रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
वीरगञ्जमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु। गण्डकी प्रदेशमा 10 जना कोरोना संक्रमित थपिए। विवादित विषय मिलाउन गठित नेकपाको कार्यदलद्वारा आजबाट काम सुरु गर्दै जति सक्दो छिटो प्रतिवेदन तयार पारेर अध्यक्ष द्वयलाई बुझाउने कार्यदलको भनाई। वर्षातपछि खसेको पहिरोले घर पुर्दा बागलुङको निसी खोलामा दुई बालकको मृत्यु। भेनेजुएलाका लागि इन्धन ओसारिरहेका चारवटा इरानी पानी जहाज अमेरिकाको नियन्त्रणमा, अमेरिकी प्रतिबन्ध उल्लङ्घन गरेको आरोप। र बार्सिलोना विरुद्ध शानदार जित निकाल्दै बायर्न म्युनिख च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा आज म्यान सिटी र लियोन भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा।
वीरगञ्जमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। 7 दिनदेखि नारायणी अस्थायी कोरोना गण्डक अस्पतालमा उपचार गराइरहेका वीरगञ्ज मुरलीका 60 वर्षीय पुरुषको हिजो साँझ 7 बजे मृत्यु भएको अस्पतालका इन्चार्ज डाक्टर उदयनारायण सिंहले जानकारी दिनुभयो। ती पुरुषमा गत शनिबार कोरोना संक्रमण पुष्टि भएको थियो। सोही दिन उनी कोरोना अस्पतालमा भर्ना भएका थिए। ती पुरुष उच्च रक्तचाप, मधुमेह तथा प्यारालाइसिसका बिरामी थिए। साउन यता मात्रै पर्सामा 22 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 103 पुगेको छ।
गण्डकी प्रदेशमा थप 10 जनामा कोरोना संक्रमण देखिएको छ। पोखरा स्थित क्षयरोग उपचार केन्द्रमा गरिएको परीक्षण अनुसार थप 6 पुरुष र 4 महिलामा कोरोना संक्रमण देखिएको हो। पोखरा 3, तनहुँको भानु नगरपालिका र बागलुङका 2-2 तथा गोर्खा, स्याङ्जाको पुतली बजार र नवलपरासीको मध्यबिन्दु नगरपालिकाका 1-1 जनामा संक्रमण देखिएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक एवं प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1692 पुगेको छ। उनीहरू सबैलाई सम्बन्धित जिल्लाको आइसोलेसन कक्षमा लैजाने तयारी भइरहेको शर्माले बताउनुभयो।
कोरोना संक्रमण बढ्दै गएपछि काठमाडौँ उपत्यकाका 3 जिल्लामा आजबाट विभिन्न सेवा र व्यापार व्यवसाय सञ्चालन गर्न रोक लगाइएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरको संयुक्त जिल्ला सुरक्षा समिति बैठकले कोरोना संक्रमण नियन्त्रण गर्न अर्को आदेश नभएसम्म खुला स्थानमा मानिस भेला हुन, भिडभाड गर्न, सभा र जुलुस गर्न, जात्रा महोत्सव सञ्चालन, दैनिक नित्य पूजा बाहेक सम्पूर्ण धार्मिक गतिविधि गर्न रोक लगाउने निर्णय गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले स्वास्थ्य मापदण्ड विपरीतका गतिविधि, धार्मिक तथा सांस्कृतिक कार्य सम्बन्धी जमघट लगायतलाई निषेध गरिएको बताउनुभयो। त्यस्तै सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनार, हल, हलर पार्टी, प्यालेस, मनोरञ्जन स्थल, salon, beauty parlour, spa, swimming pool, Gymkhana, समूहमा खेलिने खेलकुद, पुस्तकालय सञ्चालनमा पनि रोक लगाइएको दाहालले बताउनुभयो। संयुक्त सुरक्षा बैठकले सङ्ग्रहालय, चिडियाखाना, फुटपाथ तथा खुला ठाउँमा ठेलागाडा तथा साइकलबाट सञ्चालित व्यापार व्यवसाय, कवाडी सङ्कलन, त्यसै गरेर स्वास्थ्य मापदण्ड विपरीत कामदार ओसार पसार तथा टेकवे बाहेकका होटल र रेस्टुरेन्टमा पनि जमघट गर्न प्रतिबन्ध लगाइएको छ। निर्णय कार्यान्वयन भए नभएको अनुगमन गर्न आवश्यक अनुसार प्रशासनको टोली अनुगमनमा खटिने पनि काठमाडौँका प्रमुख जिल्ला अधिकारी दाहालले बताउनुभयो। उपत्यकाका 3वटै प्रशासनले यसअघि साउन 25 देखि भदौ 8 गतेसम्म अत्यावश्यक बाहेकका सबै सेवा स्थगन गरिसकेको छ।
काभ्रेका 5 नगरपालिकाले अत्यावश्यक बाहेक सबै सेवा बन्द गरेका छन्। धुलिखेल, बनेपा, पनौती, नवबुद्ध र पाँचखाल नगरपालिकाले संयुक्त विज्ञप्ति जारी गरी एक साताका लागि सेवा बन्द गरेको जनाएका छन्। कोरोना संक्रमित बढ्दै गएपछि जिल्लाको व्यापारिक केन्द्र बनेपाले अत्यावश्यक सेवा बाहेकका पसल व्यवसाय समेत बन्द गर्न सूचना जारी गरेको छ। धुलिखेल नगरपालिकाले एक साताका लागि सेवा बन्द गर्दै धार्मिक स्थलमा हुने नित्य पूजा बाहेकका गतिविधिमा समेत रोक लगाएको छ। घरमा चाडपर्व मनाउँदा समेत भौतिक दूरी कायम राखी स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्न अनुरोध गरिएको नगर प्रमुख अशोक कुमार बेन्जु श्रेष्ठले जानकारी दिनुभयो। होटल, पसल लगायतका व्यवसाय सञ्चालन नगर्न अनुरोध गर्दै धुलिखेलले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन पनि सर्वसाधारणलाई आग्रह गरेको छ। पाँचखाल नगरपालिकामा कोरोनाको कारण एकजनाको मृत्यु भएपछि ब्याङ्क, वित्तीय संस्था समेतका अन्य पेसा व्यवसाय एक साताका लागि बन्द गर्ने निर्णय भएको नगर प्रमुख महेश खरेलले बताउनुभयो। जिल्लामा हिजोसम्ममा 70 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
सत्तारूढ नेकपामा विवादित विषय मिलाउन गठित कार्यदलले आजबाट काम सुरु गर्दैछ।
पार्टीभित्रको विवादित विषय, सरकार र पार्टीबीचको सम्बन्ध, सांगठनिक संरचना जस्ता विषय मिलाउन आजदेखि गृह कार्य सुरु गरिने कार्यदल सदस्य भीम रावलले जानकारी दिनुभयो। पार्टीमा देखिएको अन्तर्विरोध र अन्तर्सङ्घर्ष, शक्ति सङ्घर्ष चुलिरहेका बेला अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच 6 सदस्यीय कार्यदल गठन गर्ने सहमति बनेको थियो। कार्यदलमा अध्यक्ष ओलीका तर्फबाट महासचिव विष्णु पौडेल र शङ्कर शर्मा, दाहालका तर्फबाट जनार्दन शर्मा र पम्फा भूषाल तथा वरिष्ठ नेता माधव कुमार नेपालका पक्षबाट भीम रावल र सुरेन्द्र पाण्डे हुनुहुन्छ। कार्यदलले जतिसक्दो छिटो प्रतिवेदन तयार पारेर अध्यक्षद्वयलाई बुझाउने सदस्य रावलले बताउनुभयो। कार्यदलमा हुने सहमति दस्तावेजका आधारमा दुई अध्यक्षबीच छलफल हुने नेताहरूको भनाइ छ। कार्यदलको पहिलो बैठक आज बस्ने भए पनि समय निश्चित भइ नसकेको सदस्य रावलले बताउनुभयो।
यसअघि प्रसारित समाचारमा कार्यदलमा शङ्कर पोखरेल हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। काठमाडौँ केरुङ रेल सेवा सञ्चालनका लागि नेपाल र चीनबीचको छलफल अन्यलमा परेको छ। विभिन्न चरणमा दुई पक्षबीच 5वटा वार्ता भए पनि कोरोना महामारीका कारण दुई देशीय संवाद ठप्प बनेको हो। नेपालमा 3 र चीनमा 2 वार्ता भए पनि त्यसपछिका वार्ता अन्यलमा परेका छन्। पूर्व निर्धारित तालिका अनुसार छैटौं वार्ता बेजिङमा जुनमै हुनुपर्ने हो। महामारीको चरम समस्या आएपछि रेल विभाग र चीनको नेसनल रेलवे अथोरिटी बीचको औपचारिक संवाद टुटेको छ। विभागका महानिर्देशक बलराम मिश्रका अनुसार व्यक्तिगत रूपमा नियमित सम्पर्क भए पनि तत्काल औपचारिक वार्ताको सम्भावना न्यून देखिएको छ। अथोरिटीले सो परियोजनाको प्रारम्भिक अध्ययन प्रतिवेदन गत मङ्सिर 24 गते नेपाल सरकारलाई बुझाइसकेको छ। 80 किलोमिटर लामो मार्ग 9 वर्षमा सक्ने अध्ययनमा उल्लेख छ, जसको लागत 3 खर्ब रुपियाँको हुनेछ। पछिल्लो वार्ता प्राविधिक रूपमा केन्द्रित भए पनि वार्ता नै रोकिएपछि अन्य प्रक्रियागत काम समेत रोकिएको शर्माले बताउनुभयो।
लगातारको वर्षापछि खसेको पहिरोमा परेर बागलुङको निसीखोलामा दुई बालकको मृत्यु भएको छ। गैराती 2 बजेतिर खसेको पहिरोले निसीखोला गाउँपालिका वडा नम्बर 5 का हिराबहादुर विकको घर पुर्दा दुई बालकको घटनास्थलमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजेन्द्र रेग्मीले जानकारी दिनुभयो। पहिरोमा परेर हिराबहादुरका छोरा 14 वर्षीय वीरेन्द्र विक र मामाघर आएका नाति 6 वर्षीय प्रवेश विकको मृत्यु भएको हो। हिराबहादुरकी श्रीमती दिलसरा गम्भीर घाइते भएकी छन्। उनलाई उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र बुर्तिबाङ लगिएको छ। घटनास्थलमा इलाका प्रहरी कार्यालय झिवा खोलाका टोली र स्थानीयले बिहान उद्धार गरेका थिए। घटनास्थल सदरमुकामदेखि 130 किलोमिटर पश्चिममा पर्छ।
कोरोना संक्रमणको जोखिम थप बढ्दै जाँदा त्यसको प्रभाव माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा समेत परेको छ। कोभिड-19 संक्रमण जोखिम बढेकाले सम्भावित भिडभाड नियन्त्रणका लागि भनेर माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिकमा ढिलाइ गरिएको राष्ट्रिय परीक्षा बोर्ड स्रोतले जनाएको छ। बोर्डका अनुसार नतिजा सार्वजनिकपछि उच्च शिक्षाका लागि शैक्षिक संस्थामा धाउने विद्यार्थीको चहलपहल बढ्ने हुँदा संक्रमण जोखिम रहेकाले नतिजा सार्वजनिकमा विलम्ब गरिएको हो। विद्यालयले मूल्याङ्कन गरी पठाएका सम्पूर्ण विवरण सार्वजनिक अवस्थामा राखिएको बोर्डले जनाएको छ। विद्यालयमा भर्ना लगायतका प्रशासनिक गतिविधि भदौ 15 गतेसम्म स्थगित गर्ने सरकारको निर्णयले समेत बोर्डलाई नतिजा सार्वजनिक गर्न दबाव कम परेको हो।
त्यस्तै कोभिड-19 संक्रमण जोखिमका कारण स्थगित परीक्षालाई थाँती राखेर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभेटीले परीक्षार्थीहरूलाई अघिल्लो कक्षामा सहभागी गराउने तयारी गरिरहेको छ। सिटिभेटीका परीक्षा नियन्त्रक दीपक पौडेलले संक्रमणको जोखिम बढ्दै गएका कारण विद्यार्थीलाई वैकल्पिक माध्यमबाट प्रशिक्षण दिने तयारी भइरहेको बताउनु भएको हो, जसका कारण भर्चुअल माध्यमको विकल्प प्रयोग गरिने परीक्षा नियन्त्रक पौडेलको भनाइ छ। स्थगित भएका सेमेस्टर तथा वार्षिक परीक्षा केन्द्र संक्रमण जोखिम कम भइरहेपछि लिने बारे पनि छलफल अघि बढाएको पौडेलले बताउनु भएको छ। तेस्रो वर्ष तथा अन्तिम सेमेस्टरको परीक्षाको तयारीमा रहेका विद्यार्थीको हकमा भने अवस्था सामान्य नभएसम्म कुर्नुको विकल्प नभएको परीक्षा नियन्त्रक पौडेलको भनाइ छ। यसअघि गत 13 गते परीक्षा प्रकाशित गरेको सूचनामा आगामी भदौ दोस्रो सातादेखि परीक्षा लिइने जानकारी थियो। हालको अवस्था सामान्यतर्फ उन्मुख भएको 3 सातापछि स्थगित परीक्षा सुचारू गरिने सिटिभेटीले जनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएलाका लागि इन्धन ओसारिरहेका चारवटा इरानी पानी जहाजलाई अमेरिकाले नियन्त्रणमा लिएको छ। 11 लाख ब्यारेल इन्धनसहितका चारवटा जहाज नियन्त्रणमा लिइएको अमेरिकाको न्याय विभागले उल्लेख गरेको छ। अमेरिकाको प्रतिबन्ध उल्लङ्घन गर्दै इन्धन ल्याइएको वासिङटनले आरोप लगाएको छ। इरानले भने ती पानी जहाज इरान सरकार वा नागरिकको नरहेको दावी गरेको छ। इरानको सेना सरहको संस्था इस्लामिक रेभोल्युसनरी गार्डको स्वामित्वको जहाज नियन्त्रणमा लिइएको अमेरिकाको दावी छ। इस्लामिक रेभोल्युसनरी गार्डलाई अमेरिकाले आतंककारीको सूचीमा राखेको छ। भेनेजुएलाका लागि इरानका राजदूतले अमेरिकाले आफ्नो मुलुक विरुद्ध अनावश्यक प्रोपागान्डा मचाएको आरोप लगाएका छन्।
उत्तर कोरियाले दक्षिण कोरिया नजिकको सहरमा लागू गरेको लकडाउन हटाएको छ। ती सहरमा हजारौंलाई केही साताका लागि क्वारेन्टिनमा राखिएको रोइटर्सले उल्लेख गरेको छ। कोरोना भाइरसको संक्रमण सीमा पारी दक्षिण कोरियाबाट सर्न सक्ने भन्दै उत्तर कोरिया सरकारले चिन्ता व्यक्त गरेको थियो। कोरोना भाइरससँगै मुलुकमा बाढी र पहिरोका कारण पुगेको क्षतिका लागि अन्तर्राष्ट्रिय सहयोग समेत नलिने उत्तरले प्रश्न पारेको छ। त्यस्तै दक्षिण कोरियाका सर्वोच्च नेता किम जोङ उनले किम जे राङलाई प्रधानमन्त्रीबाट हटाउने निर्णय गर्नुभएको छ। आर्थिक प्रगतिको मूल्याङ्कनपछि किम तोक हुनलाई प्रधानमन्त्री चयन गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। बार्सिलोना विरुद्ध शानदार जित निकाल्दै बायर्न म्युनिख च्याम्पियन्स लिग फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। लिस्बोनमा गैराती भएको खेलमा बार्सिलोनालाई 8-2 को फराकिलो अन्तरले हराउँदै बायर्नले अन्तिम चारको यात्रा तय गरेको हो। बायर्नको जितमा थोमस मुलर, काउटिनोले समान 2 तथा इभान पेरिसिक, जोसुआ किम्मिच, सर्ज जिनाब्री र रोबर्ट लेवान्डोस्कीले गोल गरे। बार्साका लुइस सुआरेजले एक गोल फर्काए। अर्को गोल उसले उपहार स्वरूप पाएको थियो। चौथो मिनटमा मुलरको गोलमा अग्रता बनाएको बायर्नले सातौं मिनटमा आत्मघाती गोल गरेपछि खेल बराबरीको अवस्थामा पुगेको थियो। 21औं मिनटमा पेरिसिकले गोल गर्दै बायर्नलाई 2-1 को अवस्थामा पुर्याए। 27औं मिनटमा जिनाब्रीले तथा 31औं मिनटमा मुलरले व्यक्तिगत दोस्रो गोल गरेपछि पहिलो हाफमै बायर्न 4-1 को अग्रता लिन सफल बन्यो। 57औं मिनटमा सुआरेजले गोल गर्दै अन्तर घटाउने प्रयास गरेका थिए। 63औं मिनटमा किम्मिचले बायर्नका लागि गोल गर्दै टोलीलाई 5-2 को बलियो अवस्थामा पुर्याए। लोवान्डोस्कीले 82औं मिनटमा तथा काउटिनोले 85 र 89औं मिनटमा गोल गरेपछि बायर्न शानदार जित निकाल्न सफल बनेको हो। यो जितसँगै बायर्नले च्याम्पियन्स लिगको उपाधिका लागि बलियो दावेदारी प्रस्तुत गरेको छ। बायर्नले सेमिफाइनल प्रवेशका लागि आज हुने अन्तिम क्वार्टर फाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। अन्तिम क्वार्टर फाइनलमा आज म्यान्चेस्टर सिटी र लियोन बीच प्रतिस्पर्धा हुनेछ। जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। वीरगञ्जमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु। गण्डकी प्रदेशमा 10 जना कोरोना संक्रमित थपिए। विवादित विषय मिलाउन गठित नेकपाको कार्यदलद्वारा काम सुरु। जतिसक्दो छिटो प्रतिवेदन तयार पारेर अध्यक्ष द्वयलाई बुझाउने कार्यदलको भनाई। वर्षापछि खसेको पहिरोले घर पुर्दा बागलुङको निसी खोलामा 2 बालकको मृत्यु। भेनेजुएलाका लागि इन्धन ओसारिरहेका चारवटा इरानी पानी जहाज अमेरिकाको नियन्त्रणमा, अमेरिकी प्रतिबन्ध उल्लङ्घन गरेको आरोप। र बार्सिलोना विरुद्ध शानदार जित निकाल्दै बायर्न म्युनिख च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा आज म्यान सिटी र लियोन भिड्ने। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।